उत्तर पूर्वी भारतका खबरहरूलाई समेटेर तयार पारिएको सुपर न्युजमा स्वागत छ। म इन्द्रकमल जैरू। सुपर न्युज सुरु गरौँ प्रमुख हेडलाइन्सहरूबाट।
2008मा गुवाहाटीमा भएको बम विस्फोटनका मुख्य अभियुक्तको धरौटीमा रिहाईको अपील उच्च न्यायालयद्वारा खारेज। आसामको धेमाजीमा प्रतिबन्धित लागु औषध ब्राउन सुगरका साथमा दुईजना व्यक्ति पक्राउ, सोधपुछ जारी। र मणिपुरको इम्फालबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका पर्वतारोहण गर्न पर्वतारोही दल प्रस्थान, दलमा 8 जना पर्वतारोही।
सन् 2008मा आसामको राजधानी गुवाहाटीमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटनका मुख्य अभियुक्तको धरौटीमा रिहाईको मागलाई गुवाहाटी उच्च न्यायालयले खारेज गरेको छ। 100 जनाभन्दा धेरैको ज्यान जाने गरी भएको बम विस्फोटनका मुख्य अभियुक्त रञ्जन दाइमारीलाई जमानतमा रिहाई नगर्न पीडित सहित आम नागरिकले माग गरेका थिए। एक रिपोर्ट।
बम विस्फोटनका अभियुक्तमाथि सुनवाई, अभियुक्तको रिहाईको अपील खारेज। सन् 2008मा आसामको राजधानी गुवाहाटीमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटनका मुख्य अभियुक्तको धरौटीमा रिहाईको मागलाई गुवाहाटी उच्च न्यायालयले खारेज गरेको छ। अभियुक्त दाइमारीले रिहाईको माग गर्दै जसको मुद्दामा आज फैसला सुनाउँदै उच्च न्यायालयले रिहाईको अपिललाई खारेज गरेको हो। 100 जनाभन्दा धेरैको ज्यान जाने गरी भएको बम विस्फोटनका मुख्य अभियुक्त रञ्जन दाइमारीलाई जमानतमा रिहाई नगर्न पीडित सहित आम नागरिकले माग गरेका थिए। अदालत समक्ष रिहाईका लागि अपिल गरेपछि पीडितहरूले यस्तो माग गरेका थिए। सन् 2008 को अक्टोबर 30 तारिकका दिन भएको श्रृङ्खलाबद्ध बम विस्फोटनको अभियोग लागेका रञ्जन अहिले प्रहरी नियन्त्रणमा रहेका छन्। उनलाई सीबीआईको टोलीले सन् 2010 को अप्रिल 17 तारिकका दिन बङ्गलादेशबाट पक्राउ गरेको थियो। अदालती कारबाही प्रक्रिया अघि बढिरहेका बेला उनले धरोटीमा रिहाईका लागि माग गरेका थिए। मुम्बई आक्रमणको हतियार प्रकरणमा मुछिएका नायक सञ्जय दत्तको मुद्दा चलिरहेका बेला गुवाहाटी टाढा कोर्ट समक्ष जमानतका लागि अपिल गरेका एनडीएफबीका प्रमुख रञ्जनले देशभर एकै किसिमको कानुनी कारबाही हुनुपर्ने जिकिर गरेका थिए। गुवाहाटीमा भएको उक्त बम विस्फोटनमा 100 भन्दा धेरैको मृत्यु भएको थियो भने घटनामा 500 जनाभन्दा धेरै घाइते र हजारौं नागरिक प्रभावित भएका थिए। गुवाहाटीबाट ब्युरो रिपोर्ट, नेपाल वान।
युवा पिँढीको जीवनसँग खेलवाड गर्ने गरी केही व्यक्तिहरूले सुरु गरेको अवैध लागु औषधको धन्दा यति बेला ठूलो रूपमा चलिरहेको छ, जसलाई नियन्त्रण गर्न सुरक्षा बलले पनि सतर्कता बढाएको छ। यही क्रममा आसामको धेमाजी जिल्लामा प्रतिबन्धित लागु औषध ब्राउन सुगरका साथमा दुईजना पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा कारबाही गर्दै प्रहरीले धेमाजीको होटल प्रदीपबाट दुई युवकलाई लागु औषधको साथमा पक्राउ गरेको हो। एक रिपोर्ट।
लागु औषधका साथमा दुईजना पक्राउ, प्रतिबन्धित लागु औषध ब्राउन सुगर फेला। आसामको धेमाजी जिल्लामा प्रतिबन्धित लागु औषध ब्राउन सुगरका साथमा दुईजना पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा कारबाही गर्दै प्रहरीले धेमाजीको एक होटलबाट दुई युवकलाई लागु औषधका साथमा पक्राउ गरेको हो। जानकारीका अनुसार पक्राउ पर्ने दुवैजना लागु औषधका व्यापारी भएको बताइएको छ। उनीहरूले मणिपुरबाट उक्त लागु पदार्थको पाउडर लिएर आएको बताइएको छ। उनीहरूले धेमाजीको एक व्यापारीलाई नमुनाका रूपमा देखाउन लागु पदार्थ ब्राउन सुगरका प्याकेटहरू लिएर आएका थिए। पुलिसले उनीहरूको गिरोह ठूलो भएको बताउँदै यसअघि पनि उनीहरूले बङ्गालका साथै नेपालका पनि विभिन्न भागमा लागु औषध सप्लाई गरिसकेको जनाएको छ। प्रहरीले उनीहरूसँग सोधपुछलाई निरन्तरता दिएको छ। पछिल्लो दिनमा आसामका विभिन्न ठाउँमा लागु पदार्थ ओसार पसारको बिगबिगी बढेको छ, जसका कारणले आसामको सुरक्षा निकायले पनि सतर्कता बढाएको छ। पछिल्ला दिनहरूमा आसाम पुलिस र भन्सार कार्यालयले ठूलो परिमाणमा लागु औषध जफत गर्नुका साथै लागु औषधका व्यापारीहरूलाई पक्राउ गरेको छ। नेपाल वानका लागि आसामबाट विकास शर्माको रिपोर्ट।
मणिपुरको राजधानी इम्फालबाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नका लागि पर्वतारोही दल आज निस्केको छ। वुडस्टक स्कुलले आयोजना गरेको अल्टिमेट च्यालेन्ज ट्रेकिङ एक्सपेडिसनमा भने 4 अधिकारीहरू र 4 जना विद्यार्थीहरू रहेका छन्। एक रिपोर्ट।
पर्वतारोही दल इम्फालबाट प्रस्थान, वुडस्टक स्कुलका 8 जना सहभागी।
मणिपुरको राजधानी इम्फालबाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नका लागि पर्वतारोही दल आज निस्केको छ। मणिपुरमा शिक्षाका लागि सुप्रसिद्ध कुमारिज वुड स्टल्क स्कुलका अध्यापक र विद्यार्थीहरू सम्मिलित पर्वतारोही दललाई युवा तथा खेलकुदका संसदीय सचिव माइरेनबम पृथ्वीराजले ऐतिहासिक काङ्ला किल्लाबाट झण्डा देखाएर विदाई गर्नुभएको छ। वुड स्टल्क स्कुलले आयोजना गरेको अल्टिमेट च्यालेन्ज ट्रेकिङ एक्सपेडिसनमा भने 4 अधिकारीहरू र 4 जना विद्यार्थीहरू रहेका छन्। पर्वतारोहणको मुख्य उद्देश्य भने साहसिक कार्य र खेल मार्फत युवाहरूमा जोखिम वहन गर्ने क्षमता, सहयोगी सामूहिक कार्य र चुनौतीपूर्ण अवस्थामा सावधानी र छिटो प्रतिक्रियाको बोध गराउनु रहेको छ। नेपालको जिरीबाट सुरु हुने पर्वतारोहण भने शिलोङबाट चोरापुन्जी, याक्सुमदेखि सिक्किमको कञ्चनजङ्घा बेस क्याम्प पहाड, तमिलनाडुको कोस्टेल ट्र्याकिङदेखि मुम्बईसम्म 2400 किलोमिटर, जम्मू कश्मीरको जनशङ्कर नदी र मणिपुरका विभिन्न पर्वतको आरोहण गर्नेछ। पर्वतारोहण दलमा भने स्कुलका प्रधानाध्यापक सुरेन्द्र सोराइजमको नेतृत्वमा सिजन्ड एडभेन्चर एवं सर्भाइभल विशेषज्ञ आरके मङ्गी, साहसी सोमेन सोराइजम, खाद्य विशेषज्ञ एवं साहसी सुरचन्द्र लाइसराम र 4 विद्यार्थीहरूमा आङ्गु यामनाम, प्रियनन्द चोङथाम, सन्तोष ओइनाम र विनोय रञ्जन वाहेङबम रहेका छन्। नेपाल वानका लागि मणिपुरबाट बोरम थोक्सोङको रिपोर्ट।
आसामको चिराङमा घरेलु उत्पादनलाई बेवास्ता गरी बाहिरबाट रेशमको धागो ल्याइएको विरोधमा भएको प्रदर्शनपछि उत्पन्न हिंसाको विरोध गर्दै अल आसाम विद्यार्थी सङ्घ एएएसयुले साइकल र्यालीको आयोजना गरेको छ। एएएसयुले स्थानीय बजारको रक्षा सरकारले गर्नुपर्ने आवाज उठाएका छन्। उनीहरूले बनारसी रेशम मखालाको खरिद गर्न रोक्न तथा स्थानीय उत्पादनलाई बढावा दिन माग गरेका छन्। यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
सुवालकुची घटनाको विरोधमा र्याली, स्थानीय उत्पादनलाई बढावा दिन माग। आसामको चिराङमा घरेलु उत्पादनलाई व्यवस्था गरी बाहिरबाट रेशमको धागो ल्याइएको विरोधमा भएको प्रदर्शनपछि उत्पन्न हिंसाको विरोध गर्दै अल आसाम विद्यार्थी सङ्घ एएएसयुले साइकल र्यालीको आयोजना गरेको छ। गत 30 मार्चमा सुवालकुचीमा राज्य बाहिरबाट रेशम धागो भित्राइएपछि आसामको नौलो सुनौलो मुगा रेशम र सेतो पात रेशम उद्योग प्रभावित भएको भन्दै स्थानीय मानिसहरू आन्दोलित बनेका थिए। बाहिरबाट रेशम धागो आयात गरेको विरोधमा भएको प्रदर्शनमा सुरक्षा बल र प्रदर्शनकारीहरूबीच झडप हुँदा 5 जना घाइते भएका थिए। प्रदर्शनकारीहरूलाई तितरबितर पार्न पुलिसले 15 राउन्ड गोली हवाई फायरिङ गरेको थियो। सोही घटनाको विरोध गर्दै अल आसाम विद्यार्थी सङ्घले हिजो साइकल र्यालीको आयोजना गरेको हो। सुवालकुचीमा अधिकांश स्थानीय मानिसहरू आसाम रेशम किरा पालन र बुनाई उद्योगमा संलग्न भएकोले व्यापारीहरूले बाहिरको रेशम धागो आयात गरी पारम्परिक पोसाकहरू निर्माण गर्ने गरेको र जसले गर्दा उनीहरूको आयस्रोतमा मर्का परेको भन्दै उनीहरू आन्दोलित भएका थिए। एएएसयुले स्थानीय बजारको रक्षा सरकारले गर्नुपर्ने आवाज उठाएका छन्। उनीहरूले बनारसी रेशम मखलाको खरिद गर्न रोक्न तथा स्थानीय उत्पादनलाई बढावा दिन माग गरेका छन्। र्यालीले बिजनीका विभिन्न भागको परिक्रमा गरेको थियो। नेपाल वानका लागि चिराङबाट सुप्रिया सेनको रिपोर्ट।
र अब यति बेला भारतीय मिडियामा के के खबरहरू प्रमुख रहेका छन्, एक नजर।
दैनिक जागरणको खबर, इरानमा भूकम्प जाँदा अहिलेसम्म 37को मृत्यु। द हिन्दूको खबर, पाकिस्तानद्वारा हतपत 4 मिसाइलको सफल परीक्षण। टाइम्स अफ इन्डियाको खबर, चीनका पूर्व रेल मन्त्रीमाथि घुस खाएको आरोप। हिन्दुस्तान टाइम्सको खबर, मलेसियामा 5 मईमा हुनेछ चुनावको मतदान। बीबीसीको खबर, उत्तर कोरियाको मिसाइल परीक्षणको संकेतपछि दक्षिण कोरियाले बढायो सतर्कता।
हौस् त नेपाल वानको सुपर न्युज अहिलेलाई यहीँ सकिन्छ। तपाईँहरूका लागि भने प्रस्तुत छ नेपाल वान समाचार। मलाई भने आज्ञा दिनुहोस्। नमस्कार।